नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु मेरो यो युट्युब च्यानलमा। आज म तपाईहरुलाई टपरी कसरी बनाउने भनेर सिकाउन गइरहेको छु, जसको लागि हामीलाई पातको आवश्यकता पर्दछ। सबै उस्तै, सबै उही साइजको भएदेखि टपरी धेरै राम्रो बन्नुका साथै गोलो आकार पनि दिन्छ। र हामीले यो टपरीको यो पातको चाहिँ टपरी बनाउन लागि पातको पछाडिको डाँठलाई चाहिँ हामीले निकालेर फाल्नुपर्ने हुन्छ, किनभने यसले चाहिँ हाम्रो टपरी गाँस्नलाई सजिलो बनाउँछ। पातलाई जता भन त्यतै मोड्नको लागि धेरै सजिलो हुन जान्छ। ल आउनुहोस् सुरु गरौँ टपरी कसरी गाँस्ने रहेछ भन्ने बारेमा। यसको लागि एउटा पातलाई उल्टो पार्ने र अर्को पातलाई माथितिरपट्टि सुल्टो पारेर राख्नुपर्ने हुनेछ, जसको लागि पछाडिपट्टि पनि हामीले टपरी हेर्दाखेरि यो पातको उल्टो भाग नदेखियोस् र अलि बलियो पनि हुन जान्छ। र यो चारवटा पातलाई हामी बाँसको सिन्काले गाँस्दै जान्छौँ र यसलाई साइड साइडमा जोड्दै जान्छौँ। यसको लागि छेउको भागलाई यसरी दोबारेर त्यसलाई भित्रपट्टि पार्नुहुनेछ, जस्तो हाम्रो लुगा सिलाए जस्तै हुन्छ यो चाहिँ। म तपाईँलाई फेरि पनि भन्छु, त्यसको लागि चाहिँ यो पातको पछाडिको भाग चाहिँ निकाल्नु पर्ने हुन्छ, किनकि पात बगाउनलाई सजिलो होस् भनेर। पात एउटा सुल्टो एउटा उल्टो बनाउनुहोस् र जतिवटा पात राख्दै जानुहुन्छ उल्टो सुल्टो पारेर तिनीहरूलाई एक आपसमा गाँस्दै जानुहोस्, ताकि पात नछुटुन् भनेर। यसको लागि चाहिँ सिन्का पनि अलिकति धेरै मोटो पनि होइन, धेरै मसिनो पनि होइन, ठिक्क खालको अलि दह्रो खालको हुनुपर्छ, किनभने बिचमा भाँचियो भनेदेखि हामीलाई गाँस्नको लागि अलि अप्ठ्यारो पर्न जाने कारणले गर्दाखेरि सिन्का अलि दह्रो, धेरै मोटो पनि नहोस्, धेरै पातलो पनि नहोस्। पात एउटा सुल्टो र एउटा उल्टो राख्नुपर्ने हुनेछ। पात अलिकति फोहोर र अलिकति प्वाल परेको किराले खाएको पात छ भने त्यसलाई हामीले पछाडि राख्न सक्छौँ र सफा पातलाई हामीले अगाडि राख्नुपर्ने हुन्छ, किनभनेदेखि यसमा हामी खाजा खाना भोज भतेरमा प्रयोग गर्नका साथै हामीले यो पूजापाठमा पनि धेरै प्रयोग गर्ने भएको कारणले गर्दाखेरि माथिपट्टि चाहिँ हामीले सफा पातलाई राख्नुपर्ने हुन्छ। र भएसम्म पात एउटै साइजको भएदेखि टपरी राम्रो देखिनुका साथै गोलो आकार, राम्रो आकार पनि आउन जान्छ। यो पातको पछाडिको भाग निकाल्नाले पात एकदम नरम हुन जाने कारणले यो पात पछाडिको भाग र टुप्पो निकाल्दाखेरि धेरै राम्रो हुन जान्छ। अब हाम्रो लगभग टपरीको आकार आइसकेको छ। यसलाई चाहिँ हामीले अब गोलो आकार आइसकेको छ। हल्का यो छेउको भाग उठाउनको लागि यस्तै गरेर छेउछेउकोलाई भित्र दोबार्दै माथितिर अलिकति सारेर एक आपसमा गाँस्दै जानुपर्छ। लगभग हाम्रो यो टपरी चाहिँ तयार भइसकेको छ। खालि यो पछाडिको पातहरू केही निस्केको हुनाले त्यो पातलाई छोप्नको लागि र टपरी गोलो मासतिर उठेको यो जुन हाम्रो टपरीको विशेषता भन्ने यही छ। यस्तो बनाउनको लागि हामीले पछाडिको पातलाई मिलाएर यसरी यहाँ देखाए जस्तै गरेर यस सिन्काले एक आपसमा जोड्दै जानुपर्छ। यसले गर्दाखेरि टपरी बलियो हुनुका साथै हामीले भोज भतेरमा प्रयोग गर्दाखेरि त्यसमा कुनै पनि चुहावट नआओस् भन्नको लागि हेर्नुहोस्, हाम्रो टपरी तयार भइसकेको छ र तपाईहरूले पनि यस्तै गरी टपरी बनाउन सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भनेदेखि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि आगामी दिनहरूमा पनि तपाईलाई यस्तै यस्तै राम्रो भिडियोहरू लिएर आउन सकौँ।